माथि डिटिएमा देखाउँछ, कानुन चाहिँ उसको लाउँछ, कानुन चाहिँ उसले थप्छ, कानुन चाहिँ थोप्छ, तर पब्लिकको श्रमिकको डिमान्डको लागि कुरा राख्दाखेरि चाहिँ डिटिएमा देखाउँछ। फेरि श्रमिकहरू सोध्नु, अब एक बेला टिप्दै थियो, अहिलेसम्म एक बेला टिप्दै थियो होइन, एक बेला टिप्दाखेरि फुलरोज हुँदै थियो, बन्द गरेको छैन।
टिप्दै थियौँ, गर्दै नै थियौँ नि काम त। हामीले त बन्द गरेको छौँ नि त, आफ्नो डिमान्डको लागि त गर्दै नै थियौँ।
तर जबसम्म हामीले चार्ट अफ डिमान्ड दिएको छौँ त्यो विषयमा जबसम्म यहाँनिर पहल हुँदैन, सभा बसेर छलफल हुँदैन हाम्रो डिमान्डको लागि, तबसम्म चाहिँ एक बेला गर्छौँ भन्ने त्यति मात्रै थियो।
हजुर, हाम्रो माग चाहिँ त्यो थियो नि त।
अन्त सोमबारको दिन 1 बजी तौलिँदाखेरि त्यो हाफ रोज गऱ्यो भन्दैछ, के कसो होइन, त्यसको कुरा उठ्छ आज। अन्त हाफ रोज गर्दाखेरि त्यसैमा चाहिँ किन चाहिँ हामीलाई चाहिँ अब हाम्रो डिमान्ड चार्ट अफ डिमान्डको लागि बोलबाल हुँदैन, कुरा लाग्दैन, डिटिएमा देखाउँछ। फेरि 1 बजीसम्म टिप्दाखेरिमा हाफ रोज भन्ने कुरा आउँछ। हाफ रोज त 11:30मा टिप्यो भने चाहिँ हाफ रोज हुनुपर्ने हो।
हाम्रो भन्छ। हजुर, हजुर
त्यो कुरोलाई हामी सोध्नु आएको।
दिन्छ सरकारबाट, उयो कमानबाट पाउने सामानहरू पाउँछौँ हामी, तर कहिले पनि हामीलाई त्यो उयो नै हुँदैन।
टाइममा पाउँछौँ, टाइममा छ
हामीलाई अब हामीलाई कम्फर्टेबल हुने सामानै दिँदैन।
दिँदैन उनीहरूको
डोको दिन्छ, फ्याल फ्याल फ्याल, त्यो सास डोरी मात्रै भएको दिन्छ।
होइन, यो पालिको दिन ब्ल्याङ्केट हेर्नुहोस् त, एकजनालाई पनि पुग्दैन।
अहिले डोकोको होइन, डोकोको दाम सोध्नुहोस्, 250 रुपियाँ छ कमानमा।
त्यो के दिएको त्यस्तो? अचम्मै लाग्दो, नदेओस्।
जग्गा हाम्रोमा 250 छ, मगरबारीमा 300 छ होइन। अन्त हँसिया दिन्छ, हेर्नुहोस् 200 रुपियाँ गोटाको हँसिया दिन्छ। त्यो हँसिया हामीलाई लाग्दै पनि लाग्दैन।
काम लाग्दैन, काम लाग्दैन।
अहिले फाल्टु किन्नु पऱ्यो भने 500 रुपियाँ छ।
बङ्गिन्छ।
अनि कमानको रोजले पनि हामीलाई पुग्दैन, मेन हामीलाई कमानको रोजले पनि पुग्दैन। अन्त हामीले बिघा र बक्सिस बढाइ माग्दाखेरि म्यानेजर भाग्नु होइन।
ए अहिले चाहिँ पहिला पनि सर मारेको
अन्त हामीले त्यो कमानको त्यो रोजले खानु कि, नानीहरू पढाउनु कि, स्कुलको पैसाहरू तिर्नु कि, ड्रेस बनाइदिनु कि, बिमारीको हेर्नु कि, दबाई खान्छ हाम्रोमा मेडिकल छ, तर भनेको जस्तो दबाई हुँदैन। हामी लेबरलाई भनेको बेलामा गाडी हुँदैन, हुँदैन लु भन्नुहोस् त। हामी गएर माथि हस्पिटल गयो भने हस्पिटलमा यत्रो स्क्यानिङ गर्नु पऱ्यो भने सिलगढी लैजा भन्छ, हाम्रो सिलगढी लाने पैसा हुँदैन, हो कि होइन लु भन्नुहोस्।
लाइन
गाडी पाउँदैन सिलगढीसम्म जाने।
अन्त हामीलाई बिघा बक्सिस बढाउनु सक्दैन मालिकले।
त्यति भन्नु पाएको त अन्त हामी त भन्नु पनि नसक्ने त अन्त भाग्नु पर्ने सर चाहिँ पहिला त्यो पनि पहिलाको डरलाग्दो रेकर्ड भए त साँच्ची नै जाइछ नि त भाग्नु होइन।
त्यति भन्नु हामी यति हाम्रो आफ्नो समस्या दुःख पकाउन आउँदा म्यानेजर भाग्नु।
फर्स्ट टाइम चाहिँ ओरेन्ज भेल्लीमा चाहिँ म्यानेजर भएको चाहिँ यही पालि हो, यही पालि हो।
भन्नु त लु त्यस्तो रेकर्ड त छैन नि त। हामी पनि एउटा
हामीले उसलाई मार्नु आएको होइन, काट्नु आएको होइन, हामीले आफ्नो समस्या बताउनु आएको हो।
त्यो पनि यत्रो ठुलो माग पनि त होइन।
त्यही त अन्त होइन
बिघा र बक्सिस मेन एक नम्बर बिघा बक्सिस हामीले यदि बढाइदिनु सर, हामीलाई योपालि चाहिँ
सोध्नु आएको नि, सोध्नु आएको नि त।
भन्नु हामी सल्लाह आएको त हौ, त्यस्तो लडाइँ झगडा गर्नु त आएको होइन नि त।
अब बाहिरको है भाउहरूले गर्दाखेरि हामीलाई पैसाले पुग्दैन, त्यति मात्रै भन्न आएको थियौँ।
फेरि
र म्यानेजरै भागे, यसमा हाम्रो केही गल्ती छैन।
छैन,
हामी जानु पऱ्यो भने हामी माथि सेन्ट्रल कमिटी कहाँ कहाँतिर जानुपर्छ, हामी जानु रेडी छौँ हामी यसको लागि चाहिँ।
सबैले नै देखिरहेको छ, जान्छौँ जहाँ पनि भन्छ हामी जाने रेडी छौँ।
ठिक छ।
अच्छा सुन्नुहोस् है, आज 11 बजी मिटिङ हुँदैछ डिटिएमा होइन?
हजुर,
तपाईँहरूको सन्देश चाहिँ के छ म्यानेजरलाई? अब तपाईँ त जानु पाउनु हुँदैन होइन, हामी जाँदैछौँ र तपाईँहरूको एउटा सन्देश लगेर जानु पर्यो होइन?
यो त
र
म्यानेजरलाई चाहिँ हाम्रो सन्देश के छ भन्दाखेरि चाहिँ म्यानेजर भाग्नु हुन्थेन, हामीले उहाँलाई कुट्नु आएको होइन, मार्नु आएको होइन, पिट्नु आएको थिएन।
मान्नु आएको होइन,
हामीले खालि एउटा बिघा बक्सिसको लागि एउटा माग राख्नुको लागि म्यानेजरलाई हामीले भेट्न आएको थियौँ।
मात्रै अगाडि आएको
जबसम्म हाम्रो यो डिमान्ड अब बक्सिस बढाउँदैन र बिघा बढाउँदैन तबसम्म चाहिँ हामी हाफ बेला काम गर्छौँ सर भन्नुको लागि यहाँ रिक्वेस्ट गर्न आउँदाखेरि म्यानेजर भागेको। अन्त अब ऊ म्यानेजरले हामी लेबरलाई ह्यान्डल गर्नु सक्दैन, कमानलाई उसले गर्नु सक्दैन भने यो म्यानेजर चाहिँ नआए पनि हुन्छ।
फोन पनि अफ। हामीलाई अर्कै म्यानेजर चाहिन्छ, अर्कै म्यानेजर यही छ।
हाम्रो एउटा माग त्यति नै छ, अर्को आओस्, हामीलाई अर्को पनि डिमान्ड हाम्रो यही छ, बढेकै हुनुपर्छ हाम्रो रोज र बिघाहरू चाहिँ बढेकै हुनुपर्छ होइन।
जुन चाहिँ म्यानेजर आए तापनि बढेकै हुन्छ, तब मात्रै हामी चाहिँ
हामीलाई रोजले पुग्दैन, हामीले खानु मिल्दैन, पढाउनु पर्यो भन्ने त मैले त्यत्रो वरिपरि हेर्नुहोस्।
वरिपरि कमानमा पनि हेर्नु न त, रिसर्टमै हेरौँ त अहिले 4 बजीसम्म छ।
यो चाहिँ भनेपछि तपाईँहरू पुरा श्रमिकहरूको आफ्नै एउटा आवाज हो नि होइन?
हाम्रो यो आफ्नै, हाम्रो आफ्नै जिम्मा, हामीले यहाँ कुनै पार्टीलाई पनि लेख्छौँ न, कुनै युनियनलाई पनि भनेको छौँ न, हामीले कुनै जातिफाती कसैलाई हामीले गरेको छैन।
आफ्नो सबै लेबरहरू मिलेको कुनै उसलाई पनि हामीले
आफ्नो दममा हामीले चाहिँ श्रमिकहरू आफै हामी आफै उठेर चाहिँ हामी एक भएर चाहिँ आएको छौँ।
आफ्नै एक भएर चाहिँ आएको नि त।
होइन, म्यानेजरले चाहिँ।